जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
अब यो नङ जड कि चेतन? जड भए यहाँ काट्दा खुन आउँछ, चेतन हो। तर योबाट छोडेको बाहिरको नङ के हो? जड हो। अरे यो जड यहीँ छ, चेतन यहीँ छ, कसरी एकै ठाउँ भएको होला जड र चेतन? अरे जड पनि भगवानकै वस्तु हो, भगवान भन्दा भिन्न छैन। यहाँले ज्ञानीहरूले भने चेतन ब्रह्ममा जड वस्तुको उत्पत्ति हुनै सक्दैन। भक्तहरूले भने किन हुँदैन? हेर यी टाउकामा तिम्रो बाल उम्रेको चेतन होइन, यो जड हो। काट्दा आइया आथा भन्दैनौ, तर यहाँ के, यहाँ यो छाला काट्यो भने आया गर्छौ। यो चेतन शरीरबाट जड केस जसरी पैदा भयो, चेतन शरीरबाट जड नङ जसरी पैदा भयो, उस्तै गरेर सर्वम विज्ञानम अथवा यथार्थकम सर्वम खल्मिदम ब्रह्म, यो सबै भगवानको हो। जसरी चेतन शरीरबाट जड नङ उत्पन्न भयो, त्यसै गरी चेतन परमात्मा जड प्रकृति पनि उत्पन्न भयो। यो मिथ्या भन्न हुँदैन, हेर यसरी निक्लेको हो। अरे उपनिषदले प्रष्टै भनिदियो, य ईशस्य जगतो नित्यमेव नान्यो हेतु विद्यते ईशनाय। तिमी जड भन्छौ, तिमी नाशवान भन्छौ जगतलाई। य ईशस्य जगतो नित्यमेव, जगतो नित्यमेव, जगत त नित्य हो, अनित्य होइन। तिम्रो व्यवहार अनित्य हो, तिम्रो कल्पना अनित्य हो, तिम्रो संकल्प विकल्प अनित्य हो। परपरारे 18 वर्षको लक्का जवान हुँदा गरेको तिम्रो प्रतिज्ञा अहिले मरिसकेको छ है। तिम्रो प्रतिज्ञा, तिम्रा संकल्प, तिम्रा विचार सब मिथ्या हुन्, तर भगवानद्वारा सृष्टि भएको जगत मिथ्या होइन, यो कहिले मिथ्या हुनै सक्दैन। कुरा बुझ्नुभयो? कसरी मिथ्या होइन? ए अम्लामा भएको चेतनबाट जड नङ उत्पन्न भयो, यो केशभित्र, यो टाउकाभित्रबाट चेतनबाट जड केश उत्पन्न भयो। यसै गरी यो सारा जगत सर्वम हे विज्ञान मथो यथार्थकम, यो यथार्थ हो, मिथ्या होइन, झुट्टा होइन, नाशवान होइन। आचार्य भन्नुहुन्छ श्रुतिको प्रमाण दिएर, वेदको प्रमाण दिएर। अनि के हो त भन्दाखेरि यो जगत के हो? ब्रह्मात्मकम ब्रह्मात्मकत्वादिति इति वेद विन्मतम तिरुपतापि श्रुतिसूत्र साधिता। यो ब्रह्मात्मक, यो वेदको मत हो, यो श्रुतिको मत हो। त्रिरूपतापे श्रुतिसूत्र साधिता। श्रुति, वेद, सूत्र भनेको ब्रह्मसूत्रले नै यसलाई सिद्ध गरेका छन्। तिरूपिता अर्थात् जगत, जीव र ब्रह्म यी तिनै कुरा नित्य सत्य वस्तु हुन्, यसलाई असत्य भन्न मिल्दैन। यो सातौं मन्त्रमा यसरी व्याख्या गर्नुभयो। यस कारणले सर्वम प्रोक्तम त्रिविधम ब्रह्ममेतद, यो जड जगत पनि सत्य हो, अनि जीवात्मा पनि सत्य हो, परमात्मा पनि सत्य हो। अब अझै तपाईलाई सजिलो के छ भने यो तिनटा तत्त्व हजुरमै छ बसेको, हामीमै छ। यो शरीर प्रकृति हो कि होइन? हो, शरीर प्रकृति हो। यो शरीर जड हो। यो शरीर के हो? जड हो। यसलाई उतो बागमतीमा मरेपछि के गर्छन्? डढाउँछन्। चिरुवा दाउरा डढाएर डढाउँछन्। डढाएन भने मटतेल हाल्छन्, घिउ त खनाउँदैन, मटतेल हाल्छन्, टायर बाल्छन्, ला खा, टायरमा सुताएर जलाउँछ। यो जड हो, यसलाई आगो लाउँछ। यो शरीर जड वस्तु हो। अब यो जड शरीरभित्र चेतन तत्त्व छ, के हो त्यो? जीवात्मा। अनि त्यो जीवात्माको चेतन तत्त्वभित्र परमात्मा छ। अर्को तिनवटा तत्त्व भयो भएन। अब यसले गर्ने काम के त? यो जीव किन यो शरीरमा घोडा चढेको यहाँ भन्दा यो शरीर साधन हो, जीव साधक हो, साध्य परमात्मा हो।
राम्रो ध्यान दिएर सुन्नु। शरीर साधन हो, जीव तपाईँ हामी जीव जीव के हो? अस्ति पनि मैले भनेको थिएँ, जीव भनेको ज्ञान स्वरूपम छ, ईश्वरको अधीनमा छ, अणु परिणामवाला छ, यस्ता जीव अनन्त छन् भन्ने कुरो सुरुमै गरेको थिएँ मैले। ज्ञान स्वरूपम च हरेरधीनम शरीर संयोग वियोग योग्यम अणुम हि जीवम प्रतिदेह भिन्नम ज्ञातृत्ववन्तम यदनन्तम आहु। यो मैले भनिसकेँ अस्ति। जीव चेतन स्वरूप हो, एक ज्ञान स्वरूप। दोस्रो अणु परिणामवाला छ जीव, यो प्रतिदेह भिन्न छ, यो ईश्वरको अधीनमा छ जीव। यो अनन्त छन् जीव कति छन् भन्दा सचानन्ताय कल्पते, अनन्त अनन्त छन् जीवका सन्तानहरू, भगवानका सन्तान जीव। यो जीवको स्वरूप हो। मैले के भन्दैछु तपाईँहरूलाई, ल भन्नुहोस्, जीवको स्वरूप त्यस्तो छ, जीव अणु परिणामवाला छ, त्यति सूक्ष्म जीव यहाँ बसेको छ। अनि जीव किन भन्यो भन्दा ऊ जहाँ बस्छ त्यसलाई पनि जिउँदो गराएर बस्ने जीव भनेको। ऊ आफू पनि जीवित रहन्छ र बसेको घरलाई पनि जिउँदो बनाउँछ, चेतनशील बनाउँछ। यस कारणले यसलाई जीव भनेको हो भनेर मैले अस्ति भनेको थिएँ। अणुपरिणामवाला छ, ईश्वरको अधीनमा छ, यो अनन्त मात्राको अनन्त छन् जीवहरू, ईश्वर इच्छामा छन्, अणुपरिणामवाला छ। यस कारणले यो विशाल जीवभित्र, शरीरभित्र अणुपरिणामवाला जीव बसेको छ। अब यो शरीरलाई गाडी बनाएर, जस्तै चतरा धामबाट काठमाडौँ आउनु पर्यो, मैले गाडीलाई प्रयोग गरेँ। साधन केलाई बनाएँ? गाडीलाई। साधक को बनो? म बने। लक्ष्य के बनाए? शङ्खमूल बनाए। बुझ्नु है राम्ररी ध्यान दिएर। साधन केलाई बनाए? गाडीलाई। चढ्नेवाला को भए? जीव म भए। गन्तव्य के हो? शङ्खमूल हो। अब तपाईँ पनि जीव हो। अब तपाईँलाई कसैले प्रश्न गर्यो, ए भोजराजजी तपाईँको परिचय के हो भन्दा के भन्नुहुन्छ? भोजराज बाले के भन्नुहुन्छ परिचय? म भोजराज हुँ। तपाईँले भोजराज भन्नुभयो भने तपाईँको शरीरलाई लिएर भोजराज भन्नु, तपाईँ त भोजराज त होइन। अनि तपाईँले भण्डारी भन्नु होला, भण्डारी तपाईँको छालासँग सम्बन्धित हो, भण्डारी के अर्थ भयो। अनि भन्नु होला म चाहिँ सचिव हुँ या कुनै वकिल हुँ भन्नु होला। ए वकिल तपाईँको उपाधि हो, तपाईँ सचिव पनि होइन वकिल पनि होइन। ल म प्रोफेसर हुँ भन्नु होला, प्रोफेसर पनि तपाईँको उपाधि हो, तपाईँ होइन। म डाक्टर हुँ, डाक्टर पनि तपाईँको उपाधि हो, तपाईँ डाक्टर होइन। कसै सन्तले सोध्यो तपाईँ को हो भनेर सोध्यो भने तपाईँ के भन्ने? के भन्ने? तपाईँ त डाक्टर पनि होइन, तपाईँ वकिल पनि होइन, तपाईँ न्यायाधीश पनि होइन, तपाईँ मन्त्री पनि होइन, तपाईँ प्रोफेसर पनि होइन, तपाईँ प्राचार्य पनि होइन, तपाईँ भोजराज पनि होइन, तपाईँ शरीर पनि होइन। यी सब उपाधि हुन्। तपाईँ को हो त भन्दा यो सबै नहुँदाको अवस्थामा जो रहन्छ त्यो तपाईँ हो। राधे राधे। अब फेरि बुझाउँ है तपाईँलाई, यो के हो? यो हात भन्नु न, कस्तो बोल्न अल्छी लाग्छ। यो कसको हात? महाराजको हात। मैले मेरो भन्नु, तपाईँले महाराजको, अब तपाईँ आफ्नो आफ्नै भन्नु। यो के हो? मेरो हात भन्नु, भन्नु न सबैले। यो के हो? मेरो नाक। यो के हो? मेरो टाउको। यो के हो? मेरो मुख। यो के हो? मेरो हात। यो के हो? मेरो गोडो। यो के हो? मेरो कपाल। यो के हो? मेरो आँखा। यो के हो? मेरो कान। तपाईँ चाहिँ कता हुनुहुन्छ? खै मेरो मेरो भन्नु, तपाईँ त फेला पर्नु भयो नि यत्रो बेर सोद्धाखेरि। तपाईँ खोइ त सबै मेरो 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 भन्नुहुन्छ। मेरो हात, मेरो नाक, मेरो कान, मेरो श्रीमान, मेरो छोरो, मेरो श्रीमती, मेरो घर। तपाईँ चाहिँ खोइ त? ल खोज्नु त तपाईँहरूले आफैभित्र। जब श्रीमती हुँदैन, मेरो हुँदैन, यो मेरो धन हुँदैन, यो मेरो श्रीमती हुँदैन, यो मेरो लोग्ने हुँदैन, यो मेरो स्वास्नी हुँदैन, यो मेरो छोरो हुँदैन, यो मेरो कान हुँदैन, यो मेरो नाक हुँदैन, यो मेरो मुख हुँदैन, यो मेरो गोडो हुँदैन, यो मेरो कान हुँदैन, यो मेरो कपाल हुँदैन, यो मेरो गोडो हुँदैन, यो मेरो सय इन्द्रिय मन बुद्धि हुँदैन। सबै नहुँदा जब म भन्ने मेरो भन्ने वस्तु सिद्धिएर जो एक्लै एउटा रहन्छ त्यो को हो? म। त्यो हो जीव, त्यही हो तपाईँ। अस्ति मैले भनेको त्यही हो म। अब त्यो मले चाहिँ एउटा स्वार्थ लिएको छ क्या, त्यो मको काम के छ त? बडा बाठो छ म। त्यो मले एउटा राम्रो काम गर्यो, के गर्यो भन्नुहुन्छ भने त्यो मले भगवानलाई पाउनका लागि एउटा प्रयास गर्यो। के गर्यो? प्रयास गर्यो। अब प्रयास कसरी गर्यो त भन्दा यो शरीरलाई घोडा बनायो। शरीरलाई के बनायो? रथ बनायो। अब त्यो रथमा अरू के के भर्दै गयो त त्यो जीवले भगवानले भन्दा शरीरको रथ बनायो, इन्द्रियको घोडा बनायो, मन रूपी डोरी बनायो लगम, हेर्नु है, अनि बुद्धि रूपी सारथी बनायो। अब त्यो रथमा म भन्ने यी त सबै कथा सुन्न बसेका मान्छे ठ्याक्क माथि रथी भएर बसे। तपाईँहरू बस्नु भएको छ, यति नै चिज छ तपाईँसँग। शरीर छ, छ कि छैन शरीर? इन्द्रिय छन्, मन छ, बुद्धि छ। यति सामग्री तयार गरेर अब त्यो माथि जीव बसो रथमा। बुद्धि रथ आएको, अर्जुन भएर बसेको माथि यात्री छ तपाईँ हामी। अब हाम्रो यात्रा कहिलेदेखि प्रारम्भ भयो थाहा छ? कहिलेदेखि प्रारम्भ भयो? खै सबैले त ठोस कुरो भन्नुभयो। कहिले भयो कहिले भयो नि, बहुना जन्म, बहु जन्म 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 जन्मान्तर हामी यो रथमा चढेका यात्रा गरेका गरेछौँ, यात्रा गरेका गरेछौँ। जीवले यात्रा गरेको तर कहिल्यै गन्तव्यमा पुगेन। यस शरीरलाई हामीले रथ बनायौँ, हामी रथी बन्यौँ र रथमा चढेर यात्रा गऱ्यौँ। शरीररूपी रथमा चढेर यात्रा गरेका गरेछौँ, हिँडेका हिँड्यौँ, तर भगवानलाई कहिले पाउन सकेनौँ। यात्रा चलिरह्यो, अनन्तको यात्रामा हामी निक्लिरहेका छौँ। अनन्तको यात्रामा त यात्राको टुङ्गो आजसम्म, गन्तव्यको टुङ्गो आजसम्म लागेको छैन। यदि गन्तव्यमा पुग्ने हो भने फेरि जन्म मृत्यु हुने थिएन। तर अनन्तसम्मको यात्रा हाम्रो चलिरहेको छ। अर्थात् यो शरीरलाई रथ बनाएर जीवात्मा यो रथमा बसेर परमात्मालाई प्राप्त गर्नका लागि यो साधन उपभोग गरो जीवले। तर दाल भात खाउँ, गुलाबजाम खाउँ, रसबरी खाउँ, खिर ढकने खाउँ, मोज गरौँ, मस्ती गरौँ, फिल्म हेर्न जाउँ, सुख सोयाल गरौँ भनेर यो शरीर प्राप्त गरेको होइन। यो शरीरलाई साधन बनाएर गन्तव्य परमात्माको दिव्य धाममा जाने लक्ष्यका लागि यो प्राप्त गरेको शरीर। सिधा सिधा कुरो हो कि होइन? हो कि होइन? जस्तै म प्लेनबाट विराटनगरबाट चढेर काठमाडौँ एयरपोर्टमा ओर्लेँ, अनि म ओर्लेपछि सबै ओर्लिन्छन्, अरू पनि ओर्लिन्छन्, म पनि ओर्लिन्छु। तर म त पखेटो पक्रेर मेरो प्लेन म तिमीलाई किन छोड्न सक्छु र, म छोड्नै सक्दिनँ भने त रुन त पखेटा पक्रेर रुन्छु। म त्यो प्लेन गएपछि, प्लेनबाट ओर्लेपछि म प्लेन पक्रेर त रुन्न के रुन्छु? मेरो प्लेन मलाई काठमाडौँबाट उहाँ के अरे पोखराबाट विराटनगरबाट काठमाडौँ ल्यायो, अब तिमीलाई छोड्नै सक्दिनँ मेरो प्लेन त भन्दिनँ म त। झोला बोक्छु, टुई टुई घरतिर लाग्छु, हो कि होइन? म अलिकति पनि त्यो प्लेनप्रति मोह गर्दिनँ। आखिर उपभोग त मैले गरेँ नि, गइनँ? किन तपाईँहरू उत्तरै दिनुहुन्न?
जब म प्लेनबाट तपाईँ पनि चढ्नुहुन्छ, त्यत्रो खर्च गर्नुहुन्छ, 4, 5, 8 हजारको टिकटको प्लेनको टिकटको पैसा तिर्नुहुन्छ, उडेर आउनुहुन्छ, उड्दा सबै हिमाल देखिन्छ, तराई देखिन्छ, बादल कुहिरो देखिन्छ, सारा ब्रह्माण्ड देखिन्छ। त्यो सारा हेरेर तपाईँ काठमाडौँको एयरपोर्टमा ओर्लिँदाखेरि आहा कत्रो गुण लगायो प्लेनले, आकाशमा उडायो, म त यहीँ बसिरहनु पर्यो, यहीँ उडिरहनु पर्यो, कोही भन्दैन, खर खर झोला बोकेर घरतिर गुट्टुट्टु कुछ फर्केर पनि प्लेनलाई हेर्दैन, मरिगए हेर्दैनन्। किन त्यसो गरेको? उपभोग गरियो साधन, हाम्रो लक्ष्य थियो काठमाडौँ आउनु, त्यो प्लेनलाई प्रयोग गरियो, तर त्यसमा मोह भएन। बास काठमाडौँ के अरे विराटनगरबाट काठमाडौँ आउने प्लेनमा जति समय तपाईँले प्रयोग गरेर काठमाडौँ आउने स्वार्थ सिद्ध गर्नुभयो, त्यस्तै यो शरीर त्यस्तै हो, ठ्याक्कै ठ्याक्कै यो शरीर त्यस्तै। तपाईँलाई यो भोग मस्ती मोज मस्ती गर्नका लागि शरीर दिएको होइन ईश्वरले। यो ईश्वरले दिएको शरीरमा चढेर यो शरीरलाई प्लेन बनाएर, यान बढाएर, रथ बनाएर यहाँ बस्नु हे जीवात्मा, अनि सरर भक्ति गर्दै गर्दै भगवान कहाँ जानु भनेर यो शरीर दिएको हो। यो भोग विलास संसारको माया प्रपञ्च जड वस्तुमा मोह राख्नका लागि बनाएको होइन भन्नुहुन्छ आचार्यले। वेदले पनि यही भन्छ, त्रिरूपिता सूत्र श्रुति सूत्र साधित ये तीन भोक्ता भोग्यम प्रेरितारम च मत्वा सर्वम प्रोक्तम त्रिविधम ब्रह्ममेतद। एउटा शरीर, एउटा जीव, एउटा परमात्मा, यति कुरो यसलाई भनिन्छ तत्त्वत्रय। एउटा शरीर माया, यहाँभित्र भनेको जीव परमात्माको छोरो, अनि त्यो लक्ष्य भगवान प्राप्ति, यसलाई त्रितत्व भनिन्छ। जीवतत्व, माया तत्व, भगवत तत्व। यतिका लागि मात्रै शरीर पाएको, अरू शरीरको कुनै काम छैन। यस कारणले हाम्रो लक्ष्य हो यो शरीरलाई साधन बनाएर साधक जीवात्माले साध्य परमात्मालाई प्राप्त गर्नु नै हाम्रो परम लक्ष्य हो। आजलाई यति।
नेपाल जननी वन्दे।
दर्शकबिन, आज हामी यहाँहरूलाई महाकाली शारदा पीठ भम्केनी धामतर्फ लिएर जाँदैछौँ, जहाँ हामी सबैको सहभागितामा नेपाल आमाको 75 फुट अग्लो अष्टधातुको मूर्ति निर्माण कार्य चलिरहेको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हाम्रा शास्त्रहरू भन्दछन्, जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्। यस्ती नेपाल आमाप्रति हामी नेपालीहरू सदैव ऋणी छौँ। मातृभूमिको ऋण चुकाउनको लागि पनि हामीले नेपाल आमाको सेवामा निस्वार्थ भावले निरन्तर कर्म गरिरहनुपर्छ भन्ने सन्देश दिँदै नेपालीहरूमा राष्ट्रिय एकताको जागरण गर्ने उद्देश्यले जगद्गुरु महाराज श्रीबाट नेपाल आमाको विशाल मूर्ति निर्माण गर्ने संकल्प भएको हो। 2072 साल वैशाख 5 गतेदेखि सुरु भएको नेपाल आमाको मूर्ति निर्माण कार्य जगद्गुरु पीठ नेपालद्वारा सञ्चालित राष्ट्रभक्ति जागरण अभियान अन्तर्गतको एउटा कार्यक्रम पनि हो। नेपालका तत्कालीन 75 जिल्लालाई प्रतिबिम्बित गर्ने नेपालीहरूको राष्ट्रिय आस्थाको प्रतीक नेपाल आमाको मूर्ति अष्टधातुको मिश्रणबाट बन्नेछ। यस मूर्तिको उचाइ 75 फिट अग्लो हुनेछ। नेपाली राष्ट्रियताको प्रतीकको रूपमा रहने नेपाल आमाको यो मूर्ति सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा रहेको भम्केनी धाममा बनिरहेको छ। भीमदत्त नगरपालिकाको तिलाचौर र तिल्केनी गाउँ नजिकै जंगलको बीचमा प्राचीन सिद्धनाथ मन्दिर समेत रहेको भम्केनी धाम जगद्गुरु महाराज श्रीको एक तपस्थली पनि हो, जहाँ महाराज श्रीले 2071 असार शुक्ल प्रतिपदादेखि कार्तिक पूर्णिमासम्म चतुर्मास व्रत गरी 18 लाख महामन्त्रको अनुष्ठान सम्पन्न गर्नुभएको थियो।
नेपाल आमाको सन्तान मात्र नभई राष्ट्रको जगद्गुरु समेत भएको नाताले अब धर्मको माध्यमबाट राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता बचाउन सम्पूर्ण नेपालीलाई भावनात्मक रूपले एकताबद्ध बनाउने अभियानको रूपमा नेपाल आमाको मूर्ति निर्माण सुरु गरिएको जगद्गुरु महाराजश्री बताउनुहुन्छ।
सुदूरपश्चिमका मान्छे कुम्भ नुहाउन चतरा धाम आउँछन्, यहाँ धरानका मान्छे नेपाल आमालाई हेर्न महाकालीको किनारमा जानेछन्। यो मुलुक एकदम नजिक बन्नेछ। यो अभियानमा जगद्गुरु छ।
विश्वभरि छरिएर रहेका नेपालीहरूको आस्थाको प्रतीक नेपाल आमाको मूर्तिमा सम्पूर्ण नेपालीहरूको राष्ट्रप्रेमयुक्त भावनालाई प्रतिबिम्बित गर्न सकियोस् भनेर जगद्गुरु महाराजश्रीले देशका तत्कालीन 75 जिल्ला पैदल भ्रमण गरी घर घरमा रहेका पत्रु तामा पित्तल लगायत अष्टधातु सङ्कलन गर्नुभएको थियो। साथै सम्पूर्ण नेपालीहरूको लगानी समेत होस् भनेर प्रत्येक व्यक्तिबाट कम्तीमा एक एक रुपियाँ पैसा समेत सङ्कलन गर्नुभएको थियो। यसरी 3 वर्ष लामो पैदल यात्रा सम्पन्न गर्दा लगभग 22 टन जति तामा पित्तल सङ्कलन भएको छ भने 2 करोड भन्दा माथि आर्थिक सङ्कलन भएको छ। अन्य भौतिक संरचना बाहेक मूर्ति निर्माण कार्यको लागि मात्र करिब 11 करोड लाग्ने भएकाले अपुग रकम अन्य सहभागी हुन छुट्नुभएका देश विदेशमा रहेका नेपालीहरूबाट सङ्कलन गरिने कुरा मूर्ति निर्माण समितिका सदस्यहरू बताउनुहुन्छ। गत 2075 साल फागुन 24 गते सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टज्यूको प्रमुख आतिथ्यमा शुभारम्भ गरिएको नेपाल आमाको मूर्ति निर्माण कार्य कहाँ पुगेको छ त? प्रस्तुत गर्दैछौँ नेपाल आमाको मूर्ति निर्माण स्थल महाकाली शारदा पीठ भम्केनी धाममा पुगेर तयार पारिएको सामग्री।
र अहिले यो भम्केनी धाममा विगत वर्षहरूदेखि नेपाल आमाको 75 फिट अग्लो मूर्ति निर्माणको जुन थालनी भएको छ, बीचमा केही महिना यो कोभिडको कारणले काम स्थगित पनि हुन गयो र अहिले पुनः त्यो काम सुरु भइराखेको छ। र अहिले कमल आसनको धातु गलाउने काम चालु छ र महाराजश्रीबाट जुन 72 साल वैशाख 5 गते भम्केनी धामबाट देशको 75 जिल्लाको पैदल भ्रमण गर्ने उद्देश्यका साथ यात्रा प्रारम्भ गरिबक्सेको थियो र त्यो तीन वर्षभन्दा बढी, लगभग 4 वर्ष जति, 3 वर्ष 10 महिना को जुन पैदल यात्रा थियो, त्यसमा देशका विभिन्न ठाउँहरूबाट जुन दाताहरूले बडो श्रद्धापूर्वक नेपाल आमाको मूर्ति निर्माणको लागि आफ्नो घरमा रहेको तामा, पितल, काँसा जस्ता धातुहरू प्रदान गरेर, दान गरेर महाराजश्रीलाई जुन हस्तान्तरण गर्नुभएको थियो, त्यो अहिले धातु गलाउने कार्य सुरु भइराखेको छ र हामीले मिडियाहरू मार्फत त्यो दृश्यलाई पनि प्रसारण गर्ने गरिराखेका छौँ। र यसमा यात्राको क्रममा कोही छुट्नुहुने महानुभावहरू अझै पनि यसको लागि समय पर्याप्त छ। 3 वर्षको अझै हाम्रो समय लाग्न सक्छ यो काम पुरा हुनको लागि र यसका सम्पर्क स्थलहरू छन्। महाराजश्रीबाट जुन राष्ट्रकै एउटा महत्त्वपूर्ण ऐतिहासिक कार्य जुन कुम्भ मेला हो, त्यो चतराधाममा पनि हामी त्यहाँ पनि धातुहरू प्रदान गर्न सक्छौँ। त्यस्तै काठमाडौँको शङ्खमूल, यो भम्केनी धाम र त्यो बाहेक यात्राको क्रममा जुन हरेक जिल्ला जिल्लामा मन्दिरहरू, धार्मिक स्थलहरू, विद्यालयहरू जहाँ महाराजश्रीको यात्रामा केही सम्पर्क स्थलहरू बनेका छन्, कुनै ठाउँमा समितिहरू पनि गठन भएका छन्, मन्दिरहरू र कुनै एउटा धार्मिक संस्थाहरूतिर लगाव भएका त्यस्ता मतलब पदाधिकारीज्यूहरू छन्, उहाँहरू मार्फत पनि हजुरहरूले यो भम्केनी धाममा आफ्नो धातुहरू प्रदान गर्न सक्नुहुनेछ। र त्यसको साथसाथै त्यो बेस जुन छ, जुन हाम्रो 75 फिट अग्लो अष्टधातुको मूर्ति रहने जुन ठाउँ हो, त्यसको लागि प्रदेश सरकारले, सुदूर पश्चिम प्रदेश सरकारले गत वर्षदेखि नै ठेक्काको माध्यमबाट निर्माण कार्य चालु गरेको छ र अहिले त्यो भवनमा ढलान भइसकेको छ। हाम्रो तलतिरको भागमा हाम्रो सङ्ग्रहालय रहने र माथिको उसमा हाम्रो मूर्ति रहने हिसाबले ढलान कार्य सम्पन्न भएको छ र बाँकी कार्यहरू पनि अगाडि बढ्दैछ। र त्यस्तै अहिले भम्केनी धाममा भक्तजनहरूको सहयोगमा प्राचीन मन्दिरमा केही सुधार गर्ने हिसाबले नयाँ मन्दिरको निर्माण भइरहेको छ। सबै श्रद्धालु भक्तजनहरूलाई यसमा जोडिनको लागि म आह्वान गर्दछु। र यो नितान्त रूपमा कुनै एउटा धर्म विशेष, कुनै सम्प्रदाय विशेष नभएर समग्र सम्पूर्ण नेपालीहरूको एउटा नेपालप्रति माया गर्ने सम्पूर्ण नेपालीहरूको नेपाल आमाको यो प्रतीकको रूपमा, प्रतिमाको रूपमा यो तयार हुन लागेकोले यसमा सबैको सद्भाव र सहयोगको लागि म हार्दिक आह्वान गर्दछु।
मुक्ति बरा क्षेत्र पशुपति बागमती निर्मल गङ्गा। मुक्ति बरा क्षेत्र पशुपति बागमती निर्मल गङ्गा।
दर्शकवृन्द, यहाँहरू पनि नेपाल आमाप्रति श्रद्धा र सम्मान गर्दै यस ऐतिहासिक कार्यमा आफ्नो पनि सहभागिता चाहनुहुन्छ भने यस कार्यक्रमको अन्त्यमा प्रसारण हुने हाम्रो सम्पर्क नम्बर या हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव,